ए हो, दामी नि।
नेपाली 35 लाख रुपियाँ हालेर गोर्खाल्यान्डले बाइक किन्छ। R1 मन पर्ने जतिले लाइक गर्न नबिर्सिनु होला, गोर्खाल्यान्डलाई सपोर्ट गर्न नबिर्सिनु होला। सही हो। यस गाइस, सो सबैजनालाई नमस्ते। I hope सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु गाइस। अहिले चाहिँ बिहानको 11 बज्दैछ। म चट्ट रेडी सेडी भएर खाजासाजा खाएर बाहिर जान थालेको हो। बाहिर चाहिँ कता भनेर बाइक हेर्ने भनेर सोचेको छौँ। अनि गौरवजी पनि आउँदै हुनुहुन्छ। गौरवजीको फेरि एक ठाउँमा जाने काम पनि छ भन्दै हुनुहुन्छ। हामी एक ठाउँमा जान्छौँ होला। अनि बाइक त हेर्नु पर्यो। 700 सिसी पुग्यो R7। आमामामा, कति मेमोरी छ यार। त्यो बाइकलाई त मैले आफ्नै हातले बनाएको के, आफ्नै हातले सबै कुरा गरेको है। किनेको अस्ति भर्खर जस्तै लाग्छ। धेरै कुराहरू गरियो, धेरै राइडहरू गइयो है, रमाइलो गरियो त्यो बाइकमा। आमामामामामा, जस मेरो पनि एउटा इच्छा थियो नि त होइन, एउटा ड्रिमै जस्तो थियो, R7 लिन्छु अस्ट्रेलिया गएपछि भनेर होइन। आएँ, आएको एक महिनामा लिएँ पनि यार। आमा, फुल क्यास तिरेर, त्यो पनि लिमिटेड एडिसन है, व्हाइट कलरमा। आमामा, डिफ्रेन्ट थियो नि केटा हो। रमाइलो गरियो, धेरै मेमोरीहरू क्रिएट गरियो, जिआर फ्यामिलीहरूसँग राइड गइयो, केटाहरूसँग राइड गइयो। अस्ट्रेलियाको आधी ठाउँहरू त घुमिसके जस्तो लाग्छ कि अब एक वर्ष पनि भएको छैन होइन, तर राम्रो पैसा पनि आयो। अनि टाइम टु चेन्ज के, केही कुराहरू नयाँ पनि त गर्नु पऱ्यो नि त होइन। केही कुरा गएपछि पो नयाँ कुरा आउँछ भनेर अब चाहिँ 1000 सिसीको चढ्छु भनेर सोचेको छु है। अब एक दुईवटा माइन्डमा छ है। अब भन्दा बित्तिकै 1000 सिसीको लाम्मो किनेर लिएर आउने कुरा पनि भएन, गाह्रो छ नि केटा यार। 1000 सिसी पो हो त, मुखा हान्ने जस्तो थोरै पैसाले आउँदैन। लगभग दुईवटा तिनवटा R7को पैसाले 1000 सिसीको बाइक आउँछ, मैले सोचिरहेको बाइक चाहिँ है। अब let me know in the comment section guys, GR family, तपाईँहरूले पनि मलाई हेल्प गर्नु होला। गोर्खाल्यान्डले चाहिँ कुन चाहिँ 1000 सिसीको बाइक चढोस् भनेर सोच्नु भएको छ। मेरो माइन्डमा चाहिँ एक दुईवटा छ, म हेर्न जान्छु पहिला। अनि सबै कुरा ठिक भयो भने चाहिँ जिआर फ्यामिलीमा 1000 सिसीको बाइक आउँछ। र गौरवजी आउँदै हुनुहुन्छ, म पहिला जान्छु बाहिरतिर। गौरवजीको पनि एक दुईवटा काम छ, कता कता जानु छ। अनि आज बाइक हेर्न जान्छु, नयाँ बाइक 1000 सिसीको। यस गाइज, म चाहिँ निक्लिसकेँ है। तिमीहरूको भाउजू चाहिँ जानै मानेन, म मात्र। चस्मा आज नयाँ नयाँ चस्मा ढल्काएर हिँडिरहेको छु। अनि हाम्रो साथी आइसक्नु भयो, त्यहाँ पो छ त गाडी त। आमामामा, गाडी लिएर आएको छन् केटाहरू, फर्चुनर लिएर आएको छन् केटाहरू। फर्चुनर होइन, प्राडो पो रहेछ। Hello, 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 hello sir, hello.
के हो चस्मा त?
एकछिन तपाईँ लगाउनु न। त दाजुभाइलाई जल ठिक हुन्छ। ठिक छ?
भाइ, त मलाई बुढा बुढा बुढो फिल भयो।
हो र? हेत्तेरी यार। दाजुभाइले जसलाई ठिक हुन्छ त्यसले लिने भनेर लिएर आएको मैले।
यार, त मलाई यो इन्टरटेनमेन्ट पार्कमा यो सकिया त छैन नि, क्लोजेस्ट 10 PM लेखाएको छ।
बेलुकाको त्यसो भए त सुरु भएको छैन यार साथी।
होइन, 9 बजीदेखि नै सुरु थियो अरे। होइन, इन्टरटेनमेन्ट पार्कको क्लोजेस्ट 2 PM छ, इभेन्ट चाहिँ कि।
काठमाडौँको भन्दा चर्को जाम है यहाँ।
के भने त्यो अनि बिदामा।
बिदामा मुखा हान्ने जस्तो। यस गाइस।
हेर्नु न, heavy fine, loss of license, के कुरामा थाहा छैन। के कुरा होला?
अनि तपाईँलाई एउटा कुरा भन्नु त खोजेँ क्या। अनि बाइक बेचेँ, थाहा पाउनु भयो होला, कस्तो लागिरह?
सही लागिरहेछ नि। आज ल म बिहान एकछिन सोचेँ, राइड जानु पर्ला क्या हो, फेरि सोचेँ होइन, सोधौँ न, म सोध्छु त ल, बाइक बेचिसकेको रहेछ। लास्ट विक गयो होइन राइड?
अँ, लास्ट विक गएको। अनि यहाँ फेरि बाइक बेच्नलाई क्या सजिलो के।
त्यही भएर।
एउटा त्यो पेपर एनएसडब्लुमा गयो होइन, त्यत्तिकै यहीँकै घरबाट।
जानुसारी त्यस्तो त
के यता जानुपर्ने त्यस्तो चाहिँ केही छैन रहेछ है केटा, लास्टै सजिलो, हिजै भइसक्यो, केही गर्नु पर्दैन, त्यही एपबाट।
एपबाटै?
अँ, एपबाटै, एपबाटै के, केही गर्नै नपर्ने के। अनि के एउटा भन्ने हुँदो रहेछ के, बिर्सेँ यार, के पो भन्ने थियो, मैले एक्ज्याक्टली नाम सम्झेँ भने तपाईँलाई भन्छु। त्यो एउटा ट्रान्सफर गरिदिनु पर्ने रहेछ, रेजो ट्रान्सफर हो खास चाहिँ, रेजो ट्रान्सफर गरिदिनु पर्ने रहेछ, अनि सक्यो के। मैले त केही दुःखै गर्नु नपर्ने रहेछ के।
ल जिआर फ्यामिली, don't worry, अब गोर्खालीलाई स्पोर्ट्स बाइकबाट हटाएर डर्ट बाइकमा ल्याउनु पर्यो। डर्ट बाइक कमेन्टमा जाओस् त।
ए, आउँछ, आउँछ, म अब यसो हेर्छु, हन्टिङ पनि अब हिँड्छौँ, आज पनि भयो नि हन्टिङ जान्छौँ।
यसो बाइकको हन्टिङ त जानु पर्यो।
I have a dream, that's all I need. I'll make it happen with
गाडी यहाँ पार्क गर्यो, हामी आएको चाहिँ यहाँनिर हो। अब हेरौँ यहाँ कस्तो छ के छ, कहाँनिर हो।
इभेन्ट चाहिँ सकिया जस्तो लागिरहेको छ मलाई।
छैन होला, 2 बजीसम्म भने होइन, भर्खर त 12 12:30 1 बज्यो होला। 1 बज्यो?
अहिले
अँ, 1 त बजेको छैन होला, 1 बज्यो होला, 1:30 भइसकेको छ त।
1:30 भइसक्यो। टाइम बित्या त।
त्यही भने
Life like a dream, live it right, that's the thing. Every night, got a team, I've been tied to the scene. Out on stage, here on screen, okay, this a dream. And I pray as a team, one day it'll be me. If I want it, then I get it. Head down, don't regret it. Push myself to the limit. If I play it, then I win it. I'm just saying, I'm just living for today. For a minute, I don't stay, I just visit, have no shame, I admit it. Can
सुन खोजिरहेको छौ त्यहाँ, सुन।
हो।
दामी है ठाउँ चाहिँ।
दामी।
ल गाइज यार, घुम्दा घुम्दै कहाँ आइयो आइयो यार, ए रमाइलो भइरह्यो ल,
खत्रै ठाउँ आइयो।
खत्रै ठाउँ आइयो यार। मान्छेहरू स्याटरडे रमाइलो भइरहेको छ।
फ्यामिली हान्दैछ।
कडा रहेछ ठाउँ चाहिँ। यस गाइज, आज चाहिँ नेक्स्ट डे हो है। मुखा हान्ने जस्तो हिजोको दिन चाहिँ के भयो भयो यार, मुखा हान्ने जस्तो, तर केही छैन, ठिक छ। तर आज चाहिँ म अब हिजो जान पाइएन, के के भयो, कता कता गयो गयो, हिजोको दिन त्यत्तिकै बित्यो। अलिअलि उसको काम पनि थियो नि त गौरवको, फेरि गौरव आउँदै हुनुहुन्छ। अब हामी यहाँबाट जान्छौँ, आज चाहिँ पक्का बाइक हेर्न जान्छौँ केटा हो है। यस्तो पनि दिन आउँदो रहेछ, तर खेर केही छैन। हतार गरेर लतार हुनुभन्दा त आनन्दले आनन्दले हुन्छ नि लिन्छु, किनकि मलाई हतार पनि छैन, ठिक छ। किनकि धेरै पैसा पो हो त हो, गाह्रो छ यार केटा, गाह्रो छ अस्ट्रेलियामा मुखा हान्ने जस्तो। तर ठिक छ, यो गाह्रो भनेको यस्तै कुरा हो, गाह्रो भनेको सधैँ भइरहेको हुन्छ। कम्फोर्ट जोनभन्दा गोर्खाली राइडर अलवेज बाहिरबाट बसेर सोचिरहेको हुन्छ है त। Time to change bike. Yes guys, ल हामी दाजुभाइ भेट भइसकेको छौँ, सही हो। जहिले दाजुभाइ मुखा हानिदियो यस्तै हो, के छ र केही छैन। चट्ट लगाएर हामी जाँदैछौँ। आजको दिन कस्तो हुन्छ हेर्दै रहनु होला। चट्ट बाइक साइक यस्तो रिकमेन्ड गर्नु होला, लाइक साइक हान्नु होला, कमेन्ट समेन्ट।
यो
ओए कस्तो ठोक्केछ यार,
ज्याम ल्याएर पछाडि
त्यहाँ त डर लाग्छ भनेको यार
यता त ऊ ऊ ऊ
अलि। धन्नै यार त्यो गाडीले हेत्तेरी गाह्रो पछाडि सारे क्या सोल्टीले, गाह्रो।
झन्डै उडाइदियो नि त।
यस्तै हो, केही छैन, हामी सेफ तरिकाले चलाउनुपर्छ, ध्यान दिएर, केही हुँदैन। हल्का त अब कम्फोर्ट जोनभन्दा बाहिर त जानु परेन। अहिले बाइक नचढ्यो भने कहिले चढ्ने त यार?
के भने
बुढेसकालमा बाइक चढ्ने कुरा भएन। यहाँ हेर्नु भुँडी लगाइसक्यो नेपालको स्टन्ट राइडरको। खै यसो कमेन्ट गर न यार, यसो गाली गर्दैन यार। भुँडी लगाइसक्यो भने नेपालको स्टन्ट राइडरको यार।
यता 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 आएर घटिरहेछ अलिअलि
घटिरहेको अलिअलि बोसो पग्लिरह, अस्ट्रेलियाले बोसो पग्लिरहेको।
पग्लिरहेछ अस्ट्रेलियामा।
ल हामी दाजुभाइ सर र यस्तै हो केटा, अस्ट्रेलियाको लाइफ यस्तै छ। दुःख पनि गर्ने हो, मरिन्छ नि। आफ्नो अलिअलि सोख पनि त अहिले नै हो पुरा गर्ने भनेको होइन। मरिलानु के छ र दुई दिनको जिन्दगीमा दुःख पनि गर्नुपर्छ केटा होइन। दुःख गरे अनुसारको हल्का सबै कुरा दायाँ बायाँ समेटेर अगाडि पनि बढ्नुपर्छ। Let's see कस्तो हुन्छ है त। यस गाइज, म चाहिँ बाइक बिच आइसकेँ है। गौरवजी चाहिँ गइसक्नु भयो अर्जेन्ट काम परेको कारणले गर्दाखेरि। मेरो फर्स्ट चोइस चाहिँ R1 हो है। R1 जो जसले मनपर्छ लाइक गर्न नबिर्सिनु होला। सोचिरहेको छु R1 लिन्छु भनेर। यहाँ चाहिँ डुकाटी रहेछ, R1 हेरिरहेको के मैले, R1 चाहिँ छैन रहेछ। यो कुन हो? MT-010, R1नै छैन रहेछ। Ducati, Suzuki, Ducati nice bike. Suzuki मात्र रहेछ त यार, 13,000। R1नै छैन रहेछ नि त, मुहा हान्ने जस्तो। GSX, MT-09 कति रहेछ? 22,000 यार सेकेन्ड ह्यान्डको पनि। R1नै छैन रहेछ त यार। म चाहिँ सुरुमा चाहिँ R1, ए यहाँ रहेछ नि त।
यो चाहिँ R15 रहेछ फेरि, 7590 रे, नयाँ सोल्ड भइसकेको छ। मैले चाहिँ R1 खोजिरहेको हो, R1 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 R1, यहाँ रहेछ। यो पनि R15 रहेछ नि त। यहाँ रहेछ R1 चाहिँ। यो पनि R7 R1 नै छैन, यहाँ रहेछ R1। ल ल खोजिरहेको चाहिँ मैले यही हो, तर सोल्ड भइसकेको छ यार। 25,990को दामी है बाइक चाहिँ, कार्बन फाइबर रहेछ नि त यार दुइटै। यो चाहिँ 32,990 रहेछ केटा हेर, 2020 मोडलको। यो चाहिँ 2015 मोडलको। ए यो चाहिँ सेकेन्ड ह्यान्ड रहेछ जस्तो, 119 किलोमिटर चलिसकेको। बवाल छ त यार। एकचोटि बसाउनु है, कत्रो देख्छ, हेभी हुँदो रहेछ त। ल यो good, good.
Hey, how are you? So how's the R7 going?
Yeah, but I'll sold it.
You sold the R7 already?
Yeah.
You disappoint me.
I'm so sorry. I'm planning to upgrade, you know.
You want an R1?
R1.
Yeah. I've only got this one here for 33,000. The other one sold.
33,000. Fuck. This is new one?
2020 model. So new shape, new electronics.
You don't have new one now?
No, they're due in this month.
Oh.
So come early next month, September.
Do you know the price range?
29,000 for a brand new standard.
29,000.
So I need to get this gentleman out.
Okay.
He's been very patient.
अहिले चाहिँ जम्मा दुईवटा R1 रहेछ। यो चाहिँ सोल्ड भइसकेको रहेछ, 2015 मोडल रहेछ। 25,000मा सोल्ड भएको भनेपछि 25,990 भनेको अलमोस्ट नेपाली 24 लाख 25 लाख भनौँ यसलाई होइन। अनि यो चाहिँ रहेछ अहिले अभाइलेबल भनेको, त्यही पनि 2020 मोडलको, 2024को चाहिँ आउँदैछ अरे, कुरै भयो भने चाहिँ भेट्छ भनिरहेको छ। यो चाहिँ 660 किलोमिटर कुरिसकेको रहेछ, 32,000। It's okay, it's okay, it's okay.
Doing your video?
Yeah. हेरौँ के गरौँ गरौँ भन्नुभयो त यार। पुरानो त के लिने होइन, लाइक बुढेको त्यत्रो पैसा हालेर किन्यो भने चाहिँ अब नयाँ वेट गर भनिरहेको छ। हेरौँ के छ यार सन्चै यार, बाइक हेर्न आएको के?
अस्ति हजुरले अर्को बेचिसक्नु भयो होइन?
बेचेको अनि नयाँ लिउँ भनेको R1।
ए आरन यहाँ
हजुर हजुर, कहाँबाट आउनुभयो यसो घुम हो र?
म यहीँ बस्छु, पारामाटा नै हो। यहीँ घर हो। मैले अब रेडी फ्लस गर्ने भनेर लिन आएको थिएँ। नाइस, मैले पनि हेरिरहेको थिएँ। अब अहिले बजेट त्यस्तै लागेको छ, गाह्रो लास्टै सस्तो देखिन्छ तर भने जस्तो हुँदैन,
हो र, गाह्रो है, लास्टै गाह्रो यार, भने जस्तो हुँदैन, गाह्रो एकदम एकदम।
एक्सपेन्सिभ त्यस्तै।
एकैछिन होल्ड गरिदिनु त।
हुन्छ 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 हुन्छ।
कस्तो चाहिँ देख्छ भन्छु भयो कि सोल्ड भइसकेको रहेछ।
नाइस नि।
यो चाहिँ युज भयो,
ए हो, दामी नि,
सही गर, यो चाहिँ युज भयो।
क्या दामी आँखा लाग्यो भाइको। 119 किलोमिटर मात्र चलेछ।
अँ भने गाह्रो। It's okay, it's okay, no, thank you. यो चाहिँ सोल्ड भइसकेको रहेछ फेरि, अनि यो चाहिँ बाँकी रहेछ।
त्यो चाहिँ अब हल्का महँगो लेटेस्ट पनि भयो, 2020को हो नि त।
हस् हस् हस्, म मेरील्यान्डमा।
हजुर कुन ठाउँ बस्नुहुन्छ अहिले? मेरील्यान्डमा यहीँ नजिकै।
अँ धेरै धेरै माया है त। हस् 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 हस्। ल गाइस, यो चाहिँ सोल्ड आउट भइसकेको छ। यो पनि एउटा बाँकी रहेछ, यो चाहिँ पुरानो रहेछ। तर यसमा चाहिँ स्लिप अन हो कि फुल सिस्टम हो? स्लिप अन रहेछ, स्लिप अन रहेछ होइन। यसले भन्छ 15 25को मोडल कुर भनिरहेछ, तर 25को पनि स्पेसल्ली अस्ट्रेलियाको लागि मात्र आउँदैछ अरे। सबै R1 सिद्धिसकेको छ यार, सबैले R1 मनपर्छ। बाहिर एउटा येल्लो R1 राखिरहेको हुन्थ्यो, त्यो पनि गइसकेको छ। तर यसमा चाहिँ यो लियो भने चाहिँ मैले फुल सिस्टम एक्जस्ट हाल्नै पर्छ कि, यसमा चाहिँ एक्जस्टै छैन कि। अनि 4 लाख 5 लाख पर्छ यार फुल सिस्टम एक्जस्टको। अनि फुल सिस्टम एक्जस्ट हालेन भने त त्यही हो। अनि 32,990 भनेपछि फुल सिस्टम हाल्दा 36-37 हजार लाग्छ भनेको। आमा नेपाली 35 लाख रुपियाँ यार। र नेपाली 35 लाख रुपियाँ हालेर गोर्खाल्यान्डले बाइक किन्छ। R1 मनपर्ने जतिले लाइक गर्न नबिर्सिनु होला, गोर्खाल्यान्डलाई सपोर्ट गर्न नबिर्सिनु होला। अरू R1 नै छैन, R7 चाहिँ छ जस्तो लागिरहेको थियो।
R7 त टन्नै आएको छ। ल 25 मोडल आउँदैछ अरे छिटै, 1-1.5 महिनामा आउँछ अरे। R7 त सब सोल्ड भइसकेको छ बाइकै बाइक है। ल दुईवटा मात्र रहेछ, एउटा सोल्ड भइसक्यो, अरू भन्ने त्यस्तै हो, अरू त के छ छैन। R7 यो पनि अहिले नयाँ R7 हो, अफरमा रहेछ, कति 14,799 रहेछ। हार्ली डेभिडसन डटमा चाहिँ के छ, डटमा चाहिँ स्मल स्मल बाइक, छोरो भयो भने त छोरोलाई नि राइडर बनाउनुपर्छ, छोरो भयो भने चाहिँ किनिदिनुपर्छ। मेरो भान्जै छैन, नत्र भने त भान्जालाई म यो बाइक किनिदिन्थेँ यार लिटरली भनेको। यो चाहिँ यामाहाको डट बाइकहरू सबै क्लोजिङको टाइम हुँदै रहेछ, आज विकेन्ड हो नि त, त्यही भएर चाँडै क्लोज गर्छ। डट बाइक पनि ठिकै छ कि डट बाइकतिर जाउँ यार, हेत्तेरी गाह्रो यार, जुन बाइक देखेँ किन्न मन लाग्छ केटा हो, लिटरली भने जुन बाइक देखेँ किन्न मन लाग्छ। 250 रहेछ, यसको कति प्राइस रहेछ, 13,690 यार। यो पनि not bad यार, तर राइट वे चाहिँ गर्न रोड लिगल चाहिँ होइन कि ट्र्याकमा लागि मात्र। त्यहाँ रहेछ रोड लिगल बाइक चाहिँ, हेरौँ के हुन्छ ल। सबै एमटी एमटी एमटीको लाइन, MT-09, MT-03, MT-010, MT-010 SP। Yes guys, म घर पनि आइसकेँ है। अब त्यस्तै हो, तपाईँले मेरो चोइस, फर्स्ट चोइस चाहिँ R1 हो, देखिसक्नुभयो, तपाईँले सबै कुरा सुनिसक्नुभयो। म सोरुममै गएको थिएँ, अस्ट्रेलियाको एउटा अथोराइज सोरुम भनेको चाहिँ बाइक बिच मात्र हो है, अरू पनि छन् होला तर त्यति नो आइडिया। अरू भनेको 2025 मोडल चाहिँ आएको छैन अरे, सबै पुरानो मोडल रहेछ, त्यो पनि गुडिसकेको, त्यो पनि लास्टै महँगो यार, आमामामामामा। तर खेर केही छैन। अब म सायद अब झन् दोधारमा परेँ कि बाइकै छैन नि त, पुरानो लियो भने त कहाँ 33-33 हजार हाल्ने कुरा पनि भएन, बरु म नयाँलाई कुर्छु, 29,000मा आउँछ अरे, त्यही पनि अस्ट्रेलियाको लागि मात्र आउनु थालेको अरे, पुरा लिएर आएर मोडिफिकेसन यताउति गर्नु पर्ला है। मेरो फर्स्ट चोइस चाहिँ R1 हो, त्यही पनि एक दुईवटा अरू माइन्डमा पनि छ, म हेर्न जान्छु। तपाईँहरूले पनि let me know in the comment section के चाहनुहुन्छ होइन, गोर्खाली दाईलाई र जिआर फ्यामिलीमा कुन बाइक आओस् भन्ने चाहनुहुन्छ। त्यही हो, एक दुईवटा अझ अरू हेर्न जान्छु, अरू त्यसपछि थाहा पाइहाल्नुहुन्छ नि। जिआर फ्यामिलीले सपोर्ट गर्न नबिर्सिनु होला है। मायाको भिखारी मान्छे हो, दुःख सुख गरिरहेको छु, काम साम यताउता, त्यही त हो नि, गाह्रो छ नि यार अस्ट्रेलियाको लाइफ। ठिक छ, त्यही पनि मेहनत जारी छ, दुःख जारी छ। एक वर्ष हुन थालिसकेको छ आएर दुःख गरेको पनि आएर हेर्दा हेर्दै टाइम फ्लाइ क्विकली के, टाइम गएको थाहै नहुने। तर डे बाई डे तपाईँहरूको माया प्रोग्रेस अहिलेसम्म पनि स्टिल छु है। अरू भनेको त्यस्तै हो। मेन भनेको अब केही सरप्राइज पनि आउँदैछ है, मैले केही सरप्राइज प्लान गरेको छु। स्टे ट्युन, नेक्स्ट भ्लग बबाल आउनेवाला छ, मलाई खतरा लागिरहेको छ। अरू भनेको त्यस्तै हो, नेक्स्ट भ्लग चाहिँ कुर्न नबिर्सिनु होला। अनि लेटेस्ट अपडेट चाहिँ मैले इन्स्टाग्राममा हाल्छु, इन्स्टाग्राममा चाहिँ तपाईँले चाँडै थाहा पाउनुहुन्छ, गोर्खाली राइडर छ, फलो गर्नुहोस्। तपाईँले केही न केही स्टोरी देखिसक्नु भयो होला, हेर्नु त जानु त, नयाँ कुरा आउँदैछ है त। अरू भनेको त्यस्तै हो, सबै दामी छ, बबाल तरिकाले गरिरहेको छु, गर्छु पनि, जस्ट माया देखाउनु चाहिँ नबिर्सिनु होला। अनि तपाईँहरूको राय सुझाव सल्लाह पनि कमेन्टमा लेख्न नबिर्सिनु होला, कुन बाइक आओस् भन्ने चाहनुहुन्छ, मैले भनिहालेँ। ठिक छ यार, के गरौँ, म त लास्टै दोधारमा परेँ आज सोरुम गएदेखि। अब ठिक छ, सो मस्ट गो अन होइन त, केही छैन। अरू भनेको त्यस्तै हो। ल आजको भ्लग पनि यति भन्दै एन्ड गर्न चाहन्छु गाइज। नेक्स्ट भ्लगको वेटिङमा बस्नु होला, बबाल बबाल सरप्राइज आउँदैछ जिआर फ्यामिलीलाई है त। यति भन्दै यो भ्लग पनि अब एन्ड गर्न चाहन्छु गाइज। अब यहाँसम्म भिडियो हेर्नु भएको छ भने लाइक गर्न नबिर्सिनु होला, नयाँ हुन्छ सब्सक्राइब, आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्, अरूभन्दा खुसी भएर बस्नुहोस्। अब नेक्स्ट भ्लगमा भेट होला, टिल then love you all. Jay Nepal guys, माया छ है सबैलाई।